फर्स्ट टाइम प्रोग्रामिङ भनेको के हो भनेर मैले इन्काउन्टर गरेको भनेको मैले प्लस टूको बेला हो। सेन्ट जेभियरमा विकमा एउटा क्लास सी प्रोग्रामिङको गराउँथ्यो। 11 12मा एभ्री विक एउटा क्लास सी प्रोग्रामिङको गराउँथ्यो, जहाँ चाहिँ मैले फर्स्ट टाइम प्रोग्रामिङ भनेको यस्तो हुँदो रहेछ, यो रहेछ भन्ने कुरा देखिरहेको थिएँ। भेरिएबल भनेको यो हो, लुपिङ यस्तो भन्थ्यो होइन, पोइन्टर यो हो, एरे यो हो भन्थ्यो। म केही बुझ्दैन थिएँ कि के हो के हो जस्तो लाग्थ्यो। अनि ब्याचलरमा फर्स्ट सेमेस्टर जोइन गर्दा चाहिँ प्रोग्रामिङ यस्तो हुँदो रहेछ भन्ने चाहिँ थाहा थियो। म कन्फिडेन्स चाहिँ थिएन, मलाई लेख्न आउँदैन थियो प्रोग्राम, तर यस्तो हुन्छ भन्ने चाहिँ थाहा थियो। अनि ब्याचलरमा पहिलो सेमेस्टरमा सी प्रोग्रामिङ हुन्छ, जहाँ चाहिँ हामीले थ्योरी क्लास पनि पढ्न थाल्यौँ अनि ल्याब पनि गर्न थाल्यौँ रेगुलर बेसिसमा। अलिअलि मैले चाहिँ यस्तो रहेछ प्रोग्रामिङ, यसरी कोड लेखिँदो रहेछ भन्ने कुरा चाहिँ अलिअलि प्र्याक्टिस हुन थाल्यो मेरो। त्यसपछि सेकेन्ड सेमेस्टरमा खासै कुनै प्रोग्रामिङ ल्याङ्ग्वेज थिएन, तर क्लासमा अब साथीहरू खतरा खतरा थिए। दुईवटा साथीले चाहिँ जाभा सिक्दैछन् भन्ने कुरा थाहा पाएँ मैले। अनि जाभा के रहेछ त भनेर जाभा हेर्न थालेँ कि मैले। जाभामा त अब त्यो फुल्ली ओओपी बेस्ड ल्याङ्ग्वेज हो, सो खासै केही बुझेन मैले। सी प्रोग्रामिङ अलिअलि आउँथ्यो, जाभा केही पनि बुझेन। अनि एक महिना जति हेरेँ जाभा, तर केही पनि बुझेन होइन। सो सेकेन्ड सेमेस्टरमा खासै केही पनि बुझेन। मेनली हार्डवेयरको प्रोजेक्टहरू गर्थेँ। आर्डिनो किनेर होइन, ब्रेडबोर्डहरू किनेर ल्याएर, अल्ट्रासोनिक सेन्सर, सर्भो मोटरहरू ल्याएर त्यस्तो प्रोजेक्टहरू गर्थेँ मैले। अनि थर्ड सेममा चाहिँ सी++ ल्याङ्ग्वेज थियो। अनि सी++मा हामीले ओओपीको कन्सेप्टहरू सिक्यौँ। अनि त्यति बेला चाहिँ मैले सरलाई सोधेँ, मैले अरू एक्स्ट्रा के सिक्दा राम्रो होला पछि गएर करियरको लागि, ग्रेजुएट भइसकेपछि के सिक्दा राम्रो होला भनेर मैले सरलाई एउटा ल्याब क्लासमा सोधेको थिएँ। अनि सरले मलाई भन्नुभयो जाभा स्क्रिप्ट सिक, पछि गएर धेरै काम लाग्छ भन्नुभयो। अनि मैले के गर्छ यसले, के के काम लाग्छ भनेर सोद्धाखेरि अहिले त्यो सब केही नसोच, जस्ट तिमी जाभा स्क्रिप्ट सिक, पछि गएर you will thank me later भन्नुभएको थियो होइन, एक्ज्याक्ट यही भन्नुभएको थियो। सो मैले केही नसोचेर जाभा स्क्रिप्ट सिक्न थालेँ। अनि अब जाभा स्क्रिप्टको पनि बेसिक कुराहरू त सीसँगै रिलेटेड हो नि त, धेरै ल्याङ्ग्वेजहरूको कुराहरू त एउटै हुन्छ म्याक्सिमम् कुराहरू। अनि भेरिएबल भनेको फङ्सन, लुपिङ, कन्डिसनल स्टेटमेन्ट अनि क्लासको कुराहरू सबै हेरेँ होइन मैले। अनि त्यसपछि एचटिएमएल सिएसएस पनि चाहिँदो रहेछ अलिअलि वेब पेज बनाउनलाई भन्ने कुरा त्यहाँ थाहा पाएँ मैले। अनि थर्ड सेममा सी++ ओओपीको कन्सेप्टहरू सिक्दा सिक्दै अनि मैले जाभा स्क्रिप्ट पनि सिकिरहेको थिएँ। अनि जाभा स्क्रिप्ट युज गरेर चाहिँ हामीले वेब पेजहरू बनाउनु मिल्दो रहेछ, वेबसाइट भनेर थाहा पाएँ। अनि फर्स्ट टाइम मैले एचटिएमएल सिएसएस भनेको के हो भनेर मैले थर्ड सेमेस्टरमै हो थाहा पाएको। अनि थर्ड सेमेस्टरमा एचटिएमएल ट्यागहरू, डिभ ट्याग भयो, स्प्यान ट्याग भयो, प्याराग्राफ ट्याग, यस्तो युज गरेर चाहिँ वेब पेजको एभ्री एलिमेन्टहरू हुँदो रहेछन् भनेर index.html file बनाएर त्यहाँ डिफ्रेन्ट ट्यागहरू राखेर ब्राउजरमा रेन्डर हुँदाखेरि त एकदम अचम्म लाग्थ्यो, मजा आउँथ्यो। ओहो मैले पनि वेबसाइट बनाउन सिकेँ जस्तो लाग्थ्यो त्यति सिकेर होइन। त्यसपछि एउटा साथीले युडेमीको प्रिमियम कोर्सहरू चाहिँ कता कता टोरेन्टबाट डाउनलोड गरेर राखेको हुन्थ्यो। अनि दसैँ तिहारको बेला चाहिँ त्यही हेर्नु पर्ला भनेर मैले पनि मागेँ। अनि त्यसमा चाहिँ के थियो भने कोर जाभा स्क्रिप्ट, एचटिएमएल अनि सिएसएस यति थियो कि। सिएसएसको पनि एकदम कोर कुराहरू, जस्तो डिजाइन एलिमेन्टको लागि बटनहरू होइन, बटनको अब एभ्री एलिमेन्टको के हुन्छ त, बोर्डर हुन्छ, मार्जिन हुन्छ, प्याडिङ हुन्छ, अनि त्यसपछि यिनीहरूको आफ्नै साइज हुन्छ, बोर्डर रेडियस हुन्छ, अनि डिफ्रेन्ट एलिमेन्टहरूको लेआउटको कुराहरू, फ्लेक्सको कुराहरू, ग्रिडको कुराहरू सबै राम्रो तरिकाले सिकाएको थियो। एक महिना लगाएर मैले त्यो पनि सिकेँ होइन। अनि त्यसपछि मलाई चाहिँ जे होस् अब स्क्र्याचबाट मलाई वेब पेज बनाउनु पऱ्यो भने डिजाइन चाहिँ बनाउन आउँथ्यो मलाई। जस्तो कुनै एउटा वेबसाइट देखेँ, अब त्यो वेबसाइटलाई ठ्याक्कै कपी गर्ने, त्यो डिजाइन चाहिँ ठ्याक्कै एउटा वेब पेज त्यस्तै बनाउनु पऱ्यो भने मैले एचटिएमएल र सिएसएस मात्रै लेखेर एक्ज्याक्ट त्यस्तै वेबसाइट चाहिँ मोस्टली जे होस् धेरै जसो वेबसाइटहरू मैले बनाउन प्र्याक्टिस गर्थेँ र बनाउन सक्ने पनि भएको थिएँ म थर्ड सेमेस्टरतिर। त्यसपछि फोर्थ सेमेस्टरतिर आएर अनि पाइथन पनि सिक्न थालेँ। अनि एभ्री ल्याङ्ग्वेजहरूले धेरै कुराहरू सेयर गर्छन्, सो एउटा दुईवटा ल्याङ्ग्वेज सिकिसकेपछि, ओओपी सिकिसकेपछि अर्को ल्याङ्ग्वेज सिक्न त्यति टाइम लाग्दैन। सो मैले पाइथन पनि सिक्न थालेँ, पाइथनको बेसिक कुराहरू अनि पाइथनिक वेमा कसरी कोडिङ लेखिन्छ होइन, अरू ल्याङ्ग्वेजभन्दा त एकदमै सजिलो लाग्न थाल्यो मलाई। अनि त्यसपछि फोर्थ सेमतिर चाहिँ मैले अलिअलि ब्याक एन्ड एक्सप्लोर गरेँ होइन। ब्याक एन्डमा चाहिँ अनि ज्याङ्गो हुँदो रहेछ भन्ने कुरा थाहा पाएँ। अनि ज्याङ्गोमा चाहिँ अब ब्याक एन्डको कुराहरू, एपिआई भनेको यस्तो हुँदो रहेछ, भ्युज भनेको यो रहेछ, मोडेल भनेको यो रहेछ भन्ने कुरा थाहा पाएँ होइन। अनि ज्याङ्गो पनि एक्सप्लोर गरेँ मैले फोर्थ सेमेस्टरतिर। अनि डिएसए भन्ने सब्जेक्ट हुन्थ्यो। डिएसएमा त अब सबै त्यो प्रब्लमहरू सल्भ गर्नलाई चाहिँ हामीले सी++ युज गर्थ्यौँ कि। सी++मा अब त्यो लिस्ट भयो, स्ट्याक भयो, क्यु भयो, ट्रिज, ग्राफ, यस्तो कुराहरू इम्प्लिमेन्ट गर्नलाई चाहिँ हामीले सी++ युज गर्थ्यौँ। अनि डिएसएमा प्र्याक्टिस गरेर सी++ पनि अलि राम्रो अन्डरस्ट्यान्डिङ भयो। फिफ्थ सेमेस्टरमा त्यस्तो त्यस्तो सिग्निफिकेन्ट कुराहरू मैले खासै केही गरिनँ। अनि त्यही जाभा स्क्रिप्ट आउँथ्यो फिफ्थ सेमसम्म, पाइथन आउँथ्यो।
सी र C++ त अब हामीले त्यो कलेजमै सिकेको कुराहरू भयो र जाभा स्क्रिप्ट र पाइथन चाहिँ आउँथ्यो मलाई फिफ्थ सेमसम्म। अनि त्यसपछि सिक्स सेममा चाहिँ अब हामीले माइनर प्रोजेक्ट गर्नुपर्छ भन्ने भयो। अनि मलाई जाभा स्क्रिप्ट आउँथ्यो, HTML CSS आउँथ्यो। अनि अब फ्रन्ट एन्ड ब्याक एन्ड भन्ने हुन्छ भन्ने कुरा चाहिँ राम्रोसित हामीले माइनर प्रोजेक्ट गर्दाखेरि थाहा पायो। अनि माइनर प्रोजेक्ट गर्दाखेरि अब केमा गर्ने त भन्दाखेरि एउटा वेब पेज बनाउने, फ्रिल्यान्सिङ साइट बनाउने भनेर प्रोजेक्ट टिममा चाहिँ हाम्रो डिस्कसन भयो। एउटा नेपाली फ्रिल्यान्सिङ साइट बनाउने भयो। अनि अब त्यसको लागि फ्रन्ट एन्ड छुट्टै, ब्याक एन्ड छुट्टै हुन्छ भन्ने कुरा थाहा भयो। अनि फ्रन्ट एन्डमा चाहिँ रियाक्ट गर्न मिल्छ, जाभा स्क्रिप्टको लाइब्रेरी हो भन्ने कुरा थाहा भयो। ब्याक एन्डमा चाहिँ ज्याङ्गो छ भन्ने मलाई थाहा थियो। अनि हाम्रो टिममेटमा चाहिँ एक दिन चाहिँ हामीले डिस्कस गऱ्यौँ, रियाक्ट र ज्याङ्गो युज गर्न मिल्छ कि मिल्दैन त एउटा प्रोजेक्टमा भनेर सोच्यौँ क्या हामीले। अहिले जस्तो नलेज थिएन नि त त्यो बेला कि फ्रन्ट एन्ड छुट्टै इन्डिपेन्डेन्ट कुरा हो, ब्याक एन्ड छुट्टै कुरा हो भन्ने कुरा त्यति राम्ररी थाहा थिएन कि। अनि रियाक्ट र ज्याङ्गो सँगै युज गर्न मिल्छ कि मिल्दैन भनेर सोचिरहेको थियौँ, होइन। अनि अर्को दिन यसो एक्सप्लोर गर्दाखेरि यो त इन्डिपेन्डेन्ट कुरा रहेछ, जेमा फ्रन्ट एन्ड गरे पनि भयो, जेमा ब्याक एन्ड गरे पनि भयो भन्ने थाहा भयो। अनि रियाक्ट एक्सप्लोर गर्न थालियो, होइन, सबैले। अनि फ्रन्ट एन्डको अलिअलि काम फ्रन्ट एन्डको पनि गर्न थालियो, अलिअलि काम ब्याक एन्डको पनि गर्न थालियो। सो माइनर प्रोजेक्टमा चाहिँ हामीले एउटा नेपाली फ्रिल्यान्सिङ साइट बनाएको थियौँ। अनि जसको डिजाइनको काम पनि मैले नै गरेको थिएँ म्याक्सिमम् भनौँ। मलाई फिग्मा चलाउन आउँथ्यो र मैले युट्युब स्टार्ट गरेको फोर्थ सेमेस्टरमा हो, होइन। सो मलाई फिग्मा चलाउन आउँथ्यो। त्यहाँ फिग्मामै मैले थम्नेलहरू बनाउँथेँ, लोगोहरू बनाउन ट्राई गर्थेँ। अनि त्यसपछि वेब पेजहरू एक्ज्याक्ट कपी गर्न ट्राई गर्थेँ। अनि मलाई अलिअलि युआई युएक्सको कुराहरू नै आउँथ्यो। सो माइनर प्रोजेक्टमा मैले फिग्मामै हामीले जे होस् ब्रेन स्टोर्मिङ गरेर वेब पेजहरू पनि बनायौँ हाम्रो साइटलाई चाहिने कुराहरू। अनि त्यसरी चाहिँ मेरो टेक्निकल स्किल्स, होइन, कोडिङ स्किल्स एकदम त्यो लर्निङ कर्भमा चाहिँ अलिकति पिक लिएको भनेको चाहिँ मेरो यही माइनर प्रोजेक्ट गर्दाखेरि नै हो सिक्स सेमेस्टरमा। अनि सिक्स सेमेस्टरमा माइनर प्रोजेक्ट गरियो, होइन, अनि राम्रै रेस्पोन्स आयो। अनि front end back end implement गरियो, एपिआईहरू बनाइयो। डाटाबेसमा एसक्युलाइट नै बाई डिफल्ट दिन्थ्यो ज्याङ्गोले, सो एसक्युलाइट नै युज गऱ्यौँ हामीले। अनि फ्रन्ट एन्डमा रियाक्टमा जे होस् सबै कुराहरू बुझियो, होइन। अनि प्रोजेक्ट पनि राम्रै भयो, प्रोजेक्ट डिफेन्स पनि राम्रै भयो। अनि सेभेन्थ सेमेस्टरमा चाहिँ मैले फ्रन्ट एन्डमा इन्टर्नसिप गरेँ, 2-3 महिना जति गरेँ। अनि त्यहाँ चाहिँ गिट गिटहबको कुराहरू नै चाहियो रिमोट इन्टर्नसिप गरेपछि। सो अलिअलि नलेज त थियो अगाडि पनि, सेकेन्ड इयरतिर थियो अलिअलि नलेज गिटको। अनि त्यसपछि इन्टर्नसिप गर्दाखेरि पनि गिट र गिटहबको बारेमा अझ राम्ररी बुझेँ मैले। अनि कमिट भनेको के हो, पुस गर्ने भनेको के हो, पुल रिक्वेस्ट भनेको के हो, त्यो कुरा मैले सबै त्यो इन्टर्नसिप गर्दाखेरि सिकेँ। मैले खासमा इन्टर्नसिप गर्दाखेरि त्यो रियाक्ट भन्दा पनि मैले गिटको कुराहरू चाहिँ धेरै सिकेँ कि, किनकि त्यस्तो धेरै रियाक्टको कामहरू दिन्थेन। सानोतिनो वेब पेजहरूमा डिजाइन एलिमेन्टहरू सानो सानो चेन्ज गरिदिने, प्लेस होल्डर चेन्ज गरिदिने, त्यो बटनको लेआउट चेन्ज गरिदिने, त्यस्तो खालको काम हुन्थ्यो। गिट र गिटहबको बारेमा चाहिँ मैले मजाले सिकेँ। त्यसपछि सेभेन्थ सेमेस्टरमा चाहिँ हामीले अब एआइएमएलको कुराहरू अलिअलि एक्सप्लोर गर्न थाल्यौँ मेजर प्रोजेक्टको लागि। हाम्रो मेजर प्रोजेक्ट चाहिँ question similarity detection and analysis थियो। पास्ट क्वेसनहरूलाई चाहिँ कतिको सिमिलर छ भनेर टेस्ट गर्नको लागि। त्यसको लागि ब्याक एन्ड पनि पाइथनमै थियो, अनि फ्रन्ट एन्ड रियाक्टमा थियो। अनि एआई मोडेल चाहिँ अब हाम्रो यो एक्चुअल क्वेसनहरूलाई चाहिँ क्वेसन पेपर नयाँ फिड गऱ्यो भने कतिको सिमिलर छ भन्ने कुरा ट्रेन गरेको चाहिँ हाम्रो अमेजनको एउटा सर्भिस छ सेज मेकर, त्यसले चाहिँ हामीले त्यो मोडेलहरू ट्रेनिङ गर्नुको लागि त्यो ग्राफिक्सको कुराहरू सबै चाहिँ त्यसले दिँदो रहेछ, होइन। अनि डाटाबेसको लागि चाहिँ मिल्भस भन्ने डाटाबेस हुन्छ भेक्टर इम्बेडिङ्सहरूलाई चाहिँ राख्नको लागि। अनि पाइथनमा चाहिँ त्यसको पाइ मिल्भस भन्ने लाइब्रेरी थियो। अनि त्यो युज गरेर चाहिँ हामीले भेक्टर इम्बेडिङ्सहरू चाहिँ एज अ पाइ मिल्भस, त्यो पनि एउटा क्लाउड सर्भिस नै हो, त्यसमा चाहिँ राखेको थियौँ, होइन। सो त्यसरी चाहिँ हाम्रो एउटा मेजर प्रोजेक्ट भयो। अनि त्यसमा पनि अझ राम्रो अन्डरस्ट्यान्डिङ भयो क्या, ब्याक एन्ड भनेको, फ्रन्ट एन्ड भनेको, अनि एआइएमएलको कुराहरू जे होस् सबै ओभरअल राम्रो तरिकाले सिकियो फाइनल इयरमा। अनि फाइनल इयरको एट सेममा चाहिँ सँगसँगै हामीले कोड रस भन्ने कम्पनी छ, त्यसमा चाहिँ DevOps and cloud apprenticeship program हुन्छ कि, त्यहाँ चाहिँ जे जस त्यो भनेको ट्रेनिङ प्रोग्राम नै हो। अनि सर्टेन नम्बर अफ स्टुडेन्ट्सहरूलाई चाहिँ ट्रेनिङ दिन्थ्यो र ट्रेनिङ दिए बापत पैसा पनि दिन्थ्यो कि सिके बापत, होइन। हामी चाहिँ अनलाइन क्लास हुन्थ्यो एडब्लुएसको। एडब्लुएसमा चाहिँ अब हामीले EC2 machine भनेको के हो अनि डिफ्रेन्ट क्लाउड सर्भिसहरू चाहिँ हामीलाई बुझाउँथ्यो, सिकाउँथ्यो, प्र्याक्टिस पनि गराउँथ्यो। डेभअप्सको टुल्सहरू सिक्न चाहिँ आइडियाहरू दिन्थ्यो, होइन। त्यही बेला मैले डकर भनेको के हो पनि सिकेँ। अनि हाम्रो एप्लिकेसनलाई हामीले डकराइज पनि गरेका थियौँ।
फ्रन्ट एन्ड, ब्याक एन्ड दुइटैलाई डकराइज पनि गरेको थियौँ। अनि यसरी चाहिँ ग्रेजुएट भएर निस्किँदाखेरि मलाई फ्रन्ट एन्ड भनेको के हो भन्ने कुरा थाहा थियो, ब्याक एन्ड भनेको के हो भन्ने कुरा थाहा थियो, डेभअप्स भनेको के हो, डकर भनेको के हो भन्ने कुरा एक्सप्लोर गरिसकेको थिएँ मैले, एन्जिनेक्स सर्भर भनेको के हो भनेर मैले एक्सप्लोर गरिसकेको थिएँ। अनि त्यसपछि मलाई ग्राफिक डिजाइन अलिअलि आउँथ्यो, फिग्मा चलाउन आउँथ्यो मलाई। अनि त्यसपछि गिट र गिटहब भनेको के हो त्यो पनि थाहा थियो, अलिअलि एआइएमएलको कुराहरू थाहा थियो। अनि त्यसपछि मैले चाहिँ एउटा ग्रेजुएट हुने बित्तिकै त्यो हाम्रो फाइनल सेमेस्टरको इक्जाम आउने बेला मैले एउटा कम्पनीमा इन्टरभ्यू दिएको थिएँ, त्यहाँ चाहिँ सेलेक्ट भएको थियो र ग्रेजुएट हुने बित्तिकै जब स्टार्ट पनि भएको थियो होइन, रिमोट जब थियो त्यो। अनि त्यहाँ गरिरहेको थिएँ मैले। अनि त्यसको एक महिनामै फेरि मैले रारा डिजिटल ल्याब्स भन्ने कम्पनी छ जाउलाखेलमा, त्यहाँ चाहिँ हाम्रो क्लासबाट टन्नै स्टुडेन्टहरूलाई चाहिँ एज अ हाम्रो प्रोजेक्ट हेरेर, मेजर प्रोजेक्ट गरेको हेरेर अनि मेजर प्रोजेक्टमा चाहिँ कसले कस्तो गर्यो भन्ने हिसाबले चाहिँ इन्टरभ्यू लिएर त्यहाँ हायर गरिरहेको थियो। अनि यता मैले पार्ट टाइम जब गरिरहेको थिएँ। अनि उता एक महिनामै उतातिर इन्टरभ्यू आयो अनि धेरैजना हामी सेलेक्ट भयौँ। अनि उता पनि जोइन गरेँ मैले, यता छोड्न सकिरहेको थिएन। अनि सँगै एक महिना जति दुइटै कम्पनीमा काम गरेँ। अनि यता अलिक गाह्रो भइरहेको थियो मलाई। अनि यताको कम्पनीको एकजना दाइले चाहिँ अलि शङ्का गर्नुभयो कि मैले चाहिँ यसमा मात्र नगरेर अन्त पनि कतै गर्छु कि भन्ने जस्तो लाग्यो। अनि त्यो भएर सोध्नुभयो। अनि मैले मलाई झुट बोल्नु मन लागेन। अनि हो, म उता पनि गरिरहेको छु दाइ, अनि म टाइम म्यानेज गर्न ट्राई गरिरहेको छु, अलिक गाह्रो भइरहेछ भने मैले। अनि दाइले चाहिँ फुल टाइम हो हामीले चाहिएको, अब दुई ठाउँमा गरिरहेछ भने we release you from this job भनेर एउटा इमेल लेखिदिनु भयो। सो यताको सक्यो होइन, ग्रेजुएट हुने बित्तिकै जोइन गरेको कम्पनी चाहिँ छुट्यो। अनि मैले एज अ रारा ल्याब्समा चाहिँ एज अ ब्याक एन्ड डेभलपरको रूपमा चाहिँ काम गर्न थालेँ। सो त्यही नै हो मेरो कलेज लाइफमा चाहिँ मैले के के कुरा सिकेँ भन्ने कुरा। तपाईँहरूलाई यस्तै कन्टेन्टहरू हेर्न मन लाग्छ भने र नेक्स्ट भिडियोमा के हेर्न चाहनुहुन्छ मेरो भिडियोको कमेन्टमा लेख्नुहोला। I'll make that video in my next video. So till then, bye bye guys.